Likenepal.com, leading the global entertainment. नमस्कार, स्वागत छ कार्यक्रम जीवन सङ्घर्षमा। आज हामी कुराकानी गर्नेछौँ एक नवनायक तथा मोडल दिकपाल कार्कीको बारेमा। बाल्यकालदेखि नै नाच्न र अभिनय गर्न मन पराउने, पढाइ राम्रो हुँदाहुँदै पनि डान्स टिचरको पछाडि लाग्ने, परिवारको सहयोग बिना नै डान्स सिकेर आजको यो अवस्थासम्म आइपुग्न सफल भएको बताउँछन् उनी।
नमस्कार, म दिकपाल कार्की। अहिलेसम्मको मेरो लाइफलाई मैले तीन भागमा क्याटेगोराइज गर्नुपर्छ होला सम्भवतः, किनकि म जन्मेको चाहिँ रुकुममा, तर म हुर्केँ, मेरो स्कुलिङ सबै मैले नेपालगञ्जमा गरेँ। त्यसपछि मेरो हायर एजुकेसनको लागि म काठमाडौँ आएँ। मेरो एजुकेसन मैले काठमाडौँमा कम्प्लिट गरेँ र म अहिले काठमाडौँमै सेटल छु। यो हिसाबले मैले मेरो लाइफलाई तीन फेजमा बाँडेको छु र तिनटै ठाउँसँग मेरो एक प्रकारको भावनात्मक सम्बन्ध छ। जब हामी नेपालगञ्ज सिफ्ट भयो, मैले त्यहीँ स्कुलिङ गरेँ र चाइल्डहुडको अरू कुरा गर्नुपर्दा चाहिँ मेरो बुवा मम्मी दुवै टिचर हुनुहुन्थ्यो। त्यो हिसाबले म एकदमै डिसिप्लिन माहौलमा हुर्केको केटाकेटी भएको भएर त्यति बदमासी म गर्दैन थिएँ, अलिकति डिसिप्लिन थिएँ म, घरबाट त्यति ननिक्लिने त्यस्तो स्वभावको थिएँ। तर त्यसो हुँदाहुँदै पनि त्यो ग्रुप जम्मा गरेर विभिन्न प्रोग्रामहरू गर्ने, सांस्कृतिक प्रोग्रामहरू गर्ने, बेसिकली भन्नुपर्दा चाहिँ अब डान्स, एक्टिङ जस्तो कुराहरूमा चाहिँ म निकै रुचि राख्थेँ र यस्तो यस्तो कुराहरूमा चाहिँ म पार्टिसिपेट हुन्थेँ भनौँ न बच्चैदेखि। थाहा चाहिँ थिएन म ठुलो भएर अब कलाकारै बन्छु अथवा समथिङ यस्तो केही थिएन, तर पनि यो कुराहरूमा म सानैदेखि इन्ट्रेस्टेड थिएँ होइन। मेरो घरको पनि माहौल एक प्रकारले त्यस्तै खालको थियो सानैदेखि, किनकि मेरो बुवा मम्मी दुवै टिचर भएको हिसाबले स्कुलको प्रोग्रामहरूको त्यो उहाँहरूको स्कुलमा हुने देउसी भैलो होस् अथवा कल्चरल प्रोग्रामहरू होस्, त्यो कुराहरूमा को रिहर्सल भइरहेको हुन्थ्यो प्रायः। मेरो स्कुल आमा बुवाले पढाउने स्कुल र मेरो घर नजिकै भए भएर म त्यो कुराहरूमा बच्चैदेखि बुवा मम्मीसँग जाँदा नजिकैबाट देखिरहेको हुन्थेँ। सायद अहिले पनि मेरो बुवा मम्मी त्यही भन्नुहुन्छ, त्यही कुराको प्रभावले नै म यो फिल्डमा छु जस्तो लाग्छ मलाई। मेरो बुवा मम्मी पनि त्यही भन्नुहुन्छ होइन। र पढाइको कुरा गर्नुपर्दा चाहिँ पढाइमा म राम्रै स्टुडेन्ट थिएँ, म क्लासमा फर्स्ट पोजिसन होल्ड गर्थेँ, तर कहिले पनि जस नपाउने। मेरो दाइ चाहिँ फेरि एकदमै ट्यालेन्टेड पढाइमा, स्कुल नै पुरै टप गर्ने त्यस्तो खालको पढाइ भएको भएर घरमा चाहिँ म एकदम विक नै मानिन्थेँ होइन, तर क्लासमा चाहिँ म जहिले पनि फर्स्ट पोजिसन होल्ड गर्थेँ। यस प्रकार पढाइ राम्रै थियो। स्कुलिङ मैले नेपालगञ्जमा गरेँ। जनता हायर सेकेन्डरी स्कुलबाट मैले स्कुलिङ सकाएपछि फर्दर एजुकेसनको लागि म काठमाडौँ आएँ। त्यसपछि मैले प्लस टू जोइन गरेँ। प्लस टू जोइन गरेपछि साइन्समा मैले बायोलोजी लिएर साइन्समा मैले प्लस टू जोइन गरेँ विलियम्स कलेज जुन जाउलाखेलमा अवस्थित छ। र साइन्स जोइन गरेँ, एकदमै गाह्रो सब्जेक्ट होइन, धेरै पढाइमा लेबर गर्नुपर्ने सब्जेक्ट, तर पनि यो कुराहरू यो अघि भने जस्तै बच्चैदेखि इन्ट्रेस्ट, अब म पढ्न त पढ्थेँ, तर त्यसको साथसाथमै मेरो कोर्सको टिचरहरूभन्दा पनि म मेरो कलेजको डान्स टिचरको चाहिँ फेभरेट स्टुडेन्ट बन्न थालेँ, किनकि म स्याटरडे स्याटरडे हाम्रो डान्स क्लासहरू हुन्थ्यो कलेजमा होइन, त्यहाँ जान्थेँ। सम्भवतः साइन्स पढ्ने साइन्सको फ्याकल्टीबाट म मात्र हुन्थेँ होला त्यो क्लासमा होइन। त्यसरी कलेजबाट हुने कल्चरल प्रोग्रामहरू होस् अथवा इन्टर कलेज डान्स कम्पिटिसन होस्, यस्तो यस्तो कुराहरूमा म पार्टिसिपेट हुन थालेँ प्लस टूदेखि, प्लस टू पढ्दा पनि होइन। यसरी मेरो टिचरहरू, साइन्सको टिचरहरू रिसाउनु पनि हुन्थ्यो, साइन्स पढ्न आएको मान्छे लेबर गर्नुपर्ने खालि डान्स टिचरको पछि लागिरहेको हुन्छ भन्नुहुन्थ्यो होइन। यसैले एक प्रकारको मेरो त्यो यो कुराहरूसँग कनेक्सन भइ नै रहेको थियो, बच्चैदेखि कनेक्सन थियो होइन। मेरो प्लस टू सकाएपछि चाहिँ मैले भेटनरी साइन्समा Himalayan College of Agriculture Science and Technology गट्ठाघरमा मैले मेरो ब्याचलरको लागि पढाइ जोइन गरेँ। मेरो दाइ कम्प्युटर इन्जिनियर पढिरहनु भएको थियो। मेरो फ्यामिली चाहन्थ्यो एउटा छोरा इन्जिनियर भयो भने अर्को छोरा डक्टर बनोस् होइन। त्यो हिसाबले मैले उहाँहरू चाहिँ खास मलाई एमबिबिएस पढाउन चाहनुहुन्थ्यो होइन। त्यसको लागि बाहिर जानको लागि पनि उहाँहरूले मलाई इन्सिस्ट गर्नुभएको थियो, तर मलाई चाहिँ अलिकति यो कुराहरूमा इन्ट्रेस्ट भयो भएर नेपालमै बसेँ भने म यो कुराहरूसँग अलिकति नजिक हुन पाउँछु भन्ने लोभले पनि मैले भेटनरी साइन्समा मेरो चुज गरेँ होइन। र पढाइ सुरु गरेँ। त्यसपछि चाहिँ अब मेरो एक हिसाबले एज पनि अब मिडियामा आउनुको लागि तयार हुँदै थियो भनौँ न होइन। त्यसपछि भेटनरीको कोर्स गरिरहेको थिएँ उतातिर एकतिर, अनि मैले बिस्तारै अब के भन्ने डान्सहरू एक्टिङहरू सिक्न थालेँ भनौँ न, सिक्न थालेँ। त्यसै क्रममा मैले एक दिन एउटा एड देखेँ, मोडल वान्टेडको एड देखेँ होइन। अब इन्ट्रेस्ट भएको हिसाबले मैले त्यो अब कन्ट्याक्ट गरेर त्यहाँ गएँ। उहाँहरूले मलाई फोटोसुट गर्न लाउनु भयो।
त्यो फोटोसुट गरेको केही दिनमा सम्भवतः एक हप्ता जस्तोमा म एउटा एडको लागि सेलेक्ट भएछु। 2009तिरको कुरा हो यो होइन। यसरी त्यो एडको लागि सेलेक्ट भएँ र त्यो एडको सुटिङ गरेँ मैले। एडको सुटिङ गर्दा पनि कोइन्सिडेन्स कस्तो भन्दाखेरि मेरो इक्जाम सुरु हुनेवाला थियो, सम्भवतः थर्ड सेमेस्टर थियो मेरो, थर्ड सेमेस्टरको इक्जाम थियो, फर्स्ट दिनको इक्जाम थियो, यता सुटिङ थियो। मैले अब सुटिङ पहिलोचोटि गर्दैछ, बच्चैदेखि देखिरहेको सपनाहरू होइन, छोड्न चाहिनँ। मैले यता डिरेक्टरहरूलाई भनेको भए सायद मिलाइदिनु हुन्थ्यो होला, फेरि पहिलोचोटि थाहा छैन अब मिलाइदिनुहुन्छ कि हुन्न, टाइम अर्को कोही राखिदिनु होला भनेर मैले उहाँलाई भन्दै भनिनँ। र मैले मेरो बोर्ड इक्जाम छोडेर फर्स्ट एडको सुटिङ गरेको थिएँ होइन। सुटिङमै गएपछि जब मलाई कलेजबाट फोन आउनु थाल्यो इक्जाममा किन नआएको भनेर होइन, त्यसपछि चाहिँ डिरेक्टरले थाहा पाउनु भयो, कञ्चन शाही उहाँको नाम होइन, उहाँले मलाई गाली पनि गर्नुभएको थियो, एउटा एडको लागि तिमीले बोर्ड इक्जाम छोड्ने, मलाई भनेको भए मिलाइदिइहाल्थेँ नि भन्नुभएको थियो। यसरी मेरो सुरुवात भयो होइन। त्यो एड रिलिज भयो। अब त्यसलाई हिट एड, त्यस्तो हिट नै त भन्नु नमिल्ला, तर त्यो एड रिलिज भएपछि धेरै कमले मात्रै यस्तो एक्सपिरियन्स गेन गर्छ होला होइन। तर मलाई चाहिँ कस्तो भयो भन्दा त्यो एड रिलिज भएपछि I don't know के भयो, एक प्रकारले मान्छेहरूले मलाई नोट गर्न थाल्नुभयो। इभन म बस चढेर स्कुल जान्थेँ, त्यो बेला मसँग बाइक पनि थिएन होइन, केटीहरूले जिस्काउने, मैले त्यो जुन प्रडक्टको एड गरेको थिएँ त्यो भएर जिस्काउने, यस प्रकारको एउटा झन् भन्छ नि यो कुराहरूमा अडिक्सन बढाउन थाल्यो कि मलाई यो कुराहरू यस्तो यस्तो कुराहरू हुन्छ होइन। अनि त्यसपछि मलाई मान्छेहरूले म्युजिक भिडियोहरूको लागि पनि खोज्न थाल्यो, अरू एडहरूको मान्छेहरूले पनि मलाई बोलाउन थाल्यो। यस प्रकार एकदमै इजी सुरुवात भएको थियो मेरो चाहिँ भन्नुपर्छ। मैले त्यस्तो स्ट्रगल गरेर यसरी आएको भन्दा पनि एकदम इजी सुरुवात भएको थियो। र तर पढाइ सँगसँगै मिलाउनु चाहिँ मलाई एकदम टाइम मिलाउन गाह्रो भइरहेको थियो। तर कलेजले पनि सपोर्ट गर्यो, कतिपटक उहाँले मलाई बोलाएर गाली पनि गर्नुहुन्थ्यो, तर त्यसको बावजुद पनि उहाँहरूले मलाई सपोर्ट गर्नुभयो होइन। मैले त्यस्तो भेटनरी साइन्स त्यस्तो गाह्रो सब्जेक्ट कम्प्लिट गरेँ, राम्रो मार्क्स ल्याएर होइन। जब मेरो एडहरू म्युजिक भिडियोहरू टेलिभिजनमा आउन थाल्यो, भित्रभित्र त मेरो फ्यामिली खुसी थियो होला, तर पढाइ बिगार्छ भन्ने पिरले चाहिँ उहाँहरूले मलाई सपोर्ट चाहिँ देखाउनु भएन खुलेर होइन। जहिले पनि अब नगर्न, पढाइ बिग्रिन्छ, अब रहर पुरा भइहाल्यो नि त, अब किन गरिराख्नु पऱ्यो, यस्तो यस्तो कुराहरूको यस्तो खालको रेस्पोन्स दिनुहुन्थ्यो होइन। खास सुनिनँ उहाँहरूको कुरा, मैले गर्दै गएँ। त्यत्तिकैमा मैले एउटा कन्टेस्टमा पनि पार्टिसिपेट भएँ, 2009कै कुरा हो। त्यसमा म विनर भएँ, काठमाडौँ मिस्टर काठमाडौँ 2009 भन्ने कन्टेस्टको विनर पनि भएँ। अनि त्यसपछि झन् इजी भयो मलाई भनौँ न कामहरू पाउनलाई चाहिँ। पढाइसकेँ मैले 2011मा। त्यसपछि मेरो फ्यामिलीले चाहिँ अब ठिक छ पढाइ कम्प्लिट भयो, अब चाहिँ केही वर्ष गर्न त फ्रिली गर, हामी केही इन्टरफेयर गर्दैनौँ भनेर उहाँहरूले मलाई त्यसपछि सपोर्ट देखाउन थाल्नु भएको छ भन्नुपर्छ। करियर अघि भने जस्तै एकदम इजी सुरुवात भयो भनौँ न, यति ख्याल ख्यालमै सुरु भयो। राम्रो मान्छेहरूले मलाई काम गराउन थाल्नु भयो। मैले म्युजिक भिडियोमा पनि त्यो बेलाको टप टप डिरेक्टरहरू आलोक नेम्वाङ, प्रसन्न पौडेल जस्तो एकदम त्यो बेलाको टप ऱ्याङ्किङको डिरेक्टरहरूसँग काम गर्ने मौका पाएँ त्यही टाइममा होइन। 2-3 वर्ष त्यसरी नै बित्यो भन्नुपर्छ। ऱ्याम्प सोजहरूबाट पनि मलाई अफरहरू आउन थाल्यो। त्यो कन्टेस्ट जितेपछि म ऱ्याम्पमा पनि त्यतिकै बिजी हुन थालेँ, एडमा पनि बिजी हुन थालेँ होइन। राम्रो तरिकाले करियर जान लागिरहेको थियो होइन। तर त्यस्तै हो, इन्डस्ट्रीमा अब सबै सोचेको जस्तो हुँदैन। मेरो साथीभाइहरूले एउटा सानो इन्सिडेन्स भयो लाइफमा भनौँ न, 2011को एन्डतिर। उहाँहरूले मलाई I don't know त्यो एक्ज्याक्ट रिजन के थियो, तर म 9 दिन because of उहाँहरूको केही स्टुपिड रिजनले गर्दा म 9 दिन कस्टडीमा बस्नु पऱ्यो होइन। त्यसपछि चाहिँ मलाई अलिकति डिसहार्टेड भएँ, म डिसअपोइन्ट पनि भएँ होइन। मैले सबै मेरो यत्रो पढाएको छ, यो सबै कामहरू मैले पेन्डिङ राखेर जुन फिल्डमा म आएँ होइन, त्यहाँ त्यसको लागि मैले 9 दिन कस्टडीमा बिताउनु परेपछि त म एकदम डिसअपोइन्ट भएँ, डिसहार्टेड भएँ, फ्रस्ट्रेट पनि भएँ। मेरो फ्यामिली पनि त्यसपछि फ्यामिली पनि एकदम आत्तियो, अब यस्तो हुन्छ भने त किन गर्ने, अब के को लागि गर्ने भन्ने खालको कुराहरू पनि भयो होइन। उहाँहरू मेरो साथीहरूले कुन हिसाबले मलाई त्यो गर्नुभयो थाहा छैन, मैले चाहिँ अब यसलाई मेरै बेनिफिटमा युज गर्ने हिसाबले भन्दा चाहिँ मेरो करियर राम्रो हुन खोजिरहेको देखेर सम्भवतः उहाँहरूले गर्न नसकिरहेको मान्छेहरूकै केही उहाँहरूले त्यसैको लागि गरेको होला भनेर मैले त्यसरी चाहिँ एनालाइज गरेँ होइन। म उहाँहरूसँग गएर किन गर्यो यस्तो भन्ने कुराहरू चाहिँ मैले कहिले बुझ्न चाहिनँ पनि, कोसिस पनि गरिनँ होइन। त्यसपछि म एक वर्ष चाहिँ मैले ब्याकआउट गरेँ, अब म मिडियाबाट टाढिनु पर्छ कि भन्ने हिसाबले, अब यस्तो तालले त के गर्नु भनेर अलिकति ब्याकआउट गरेँ। तर अब भनिहालेँ एडिक्सन भइसकेको थियो, छोड्न सक्ने कुरै भएन, छोड्न कोसिस गरेँ सकिनँ। फ्यामिलीले पनि अब छोड भन्ने खालको एक प्रकारको प्रेसर दिइरहेको थियो यस्तो यस्तो कुरा हुन थालेपछि होइन। त्यो टाइम चाहिँ मैले अनि फेरि एक्टिङ कोर्स जोइन गर्ने, मैले सर्वनाम थिएटर, एमआर थिएटरमा एक्टिङ कोर्स जोइन गरेँ।
त्यो टाइम मैले युटिलाइज गर्न थालेँ। त्यसरी डान्सहरू जोइन गरेँ, फेरि जोइन गरेँ। मैले अलिकति राम्रोसँग, अझै राम्रोसँग पोलिस गर्छु अनि झन् राम्रोसँग गर्छु भन्ने एक प्रकारको त्यो च्यालेन्ज पनि पैदा भयो मनमा होइन। त्यसरी त्यो वर्ष एक वर्ष चाहिँ मैले ब्याकआउट गरेँ। त्यही क्रममा मेरो कन्फिडेन्स पनि फेरि इन्क्रिज गर्न थालेँ। जुन मोरल डाउन भएको थियो त्यो कुराहरू पनि बुस्ट गर्न थालेँ मैले। अनि जो जो मान्छेहरू मलाई काम गराउनुहुन्थ्यो उहाँहरूले त्यो इन्सिडेन्ट्सले गर्दा अलिकति नेगेटिभली लिन थाल्नु भएको थियो। मलाई नै खराब मान्छे, अब जेल गएर आएपछि त मै खराब देखिने अभियसली भइहाल्यो होइन। थाल्नुभयो, उहाँहरूले पनि काम गराउनु इन्ट्रेस्ट देखाउनु छोड्नुभयो। मलाई पनि उहाँहरूलाई भेट्न त्यति मन लाग्न छोड्यो। तर सबै कुराहरू बिस्तारै त्यो रिकभर गर्नको लागि पनि टाइम चाहिने भएर त्यो ग्यापले चाहिँ मलाई त्यो रिकभर गर्नलाई हेल्प गर्यो भनौँ न। त्यो एक वर्ष लगभग ब्याक गरेपछि चाहिँ अब फेरि मैले स्टार्ट गर्छु भन्ने हिसाबले त्यो, तर त्यो टाइममा फाटाफुटो कामहरू त गरिरहेको थिएँ, तर जुन स्पिडमा गर्नु पर्थ्यो त्यो चाहिँ गरिरहेको थिइनँ मैले होइन। एलएनएस मोडल म्यानेजमेन्टले त्यो बेला चाहिँ मलाई एकदम सपोर्ट गर्यो। त्यसपछि उहाँहरूले अब तिमीले पहिला राम्रो गरिरहेको थियौ, किन अब हराउने आइरहेको मान्छे, अब राम्रो गर्नुपर्छ भनेर उहाँहरूले मलाई सपोर्ट गर्नुभयो होइन। एलएनएस मोडल म्यानेजमेन्ट जसको लक्ष्मी बस्नेत प्रोप्राइटर हुनुहुन्छ, उहाँले मलाई भेटेर म सपोर्ट गर्छु तिमीलाई, अब काम गर फेरि भन्नुभयो। त्यसपछि मैले उहाँहरूसँग इन्भल्भ भएर फेरि एड म्युजिक भिडियोहरूमा काम गर्न थालेँ र उहाँहरूकै एजेन्सीबाट पिक्चर हेरेर मलाई शम्भु प्रधान सर, जसले लामो ग्यापपछि फिल्म बनाउँदै हुनुहुन्थ्यो 2000 लास्ट इयर 14मा उहाँले मुभी बनाउँदै हुनुहुन्थ्यो, उहाँले मलाई त्यो पिक्चरबाट सेलेक्ट गरेर अनि मुभीमा कास्ट गर्नुभयो होइन। त्यसपछि अब मैले त्यो मुभी गरेँ। अब त्यति सोचेको एक्सपेक्ट गरे जति हिट त भएन मुभी, तर मान्छेहरूले भने जति त्यस्तो धेरै एकदम मान्छेहरूले झुर सुपर फ्लप यस्तो लेखिरहेछ, तर त्यस्तो साह्रो पनि होइन होइन। ठिकै ठिकै व्यापार गर्यो फिल्मले, तर मेरो लागि चाहिँ राम्रो भयो भनौँ न। मैले एउटा ल्यान्डिङ पाएँ इन्डस्ट्रीमा होइन। फिल्म मोडलिङ गरेर मान्छे, एउटा सानो घेरामा बसिरहेको मान्छे अलिकति लार्जर एक्सपोजरमा आएँ म होइन। शम्भु प्रधानको रङ बैजनी नामक चलचित्र मार्फत 2014मा, जसमा मैले गरिमा पन्तजी र सुमिना घिमिरेजीसँग स्क्रिन सेयर गर्ने मौका पाएको थिएँ। यसरी मेरो चलचित्र क्षेत्रमा राम्रो सुरुवात भयो भनौँ न। ठुलो राम्रो रेपुटेड मान्छेको हातबाट म चलचित्र क्षेत्रमा आएँ र मुभी रिलिज भयो। अब एक्सपेक्टेड लेभलमा I didn't get the response, तर पनि मेरो लागि मान्छेहरूले मलाई अलिकति नोट गर्ने, अलिकति राम्रो तरिकाले लिने त्यो माहौल चाहिँ क्रिएट भएको थियो। र त्यही टाइममा मैले अब यत्रो वर्ष नेपालमै अब भन्छ नि कुवाको भ्यागुतो भएर कति बस्नु, बाहिर गएर पनि एकचोटि संसार हेरौँ न त भनेर 3 महिना मैले ब्रेक लिएर बम्बे गएँ। त्यहाँ मैले अनुपम खेरको एक्टिङ स्टुडियोमा एक्टर प्रिपेयर्स भन्ने एक्टिङ स्टुडियो छ उहाँको, त्यहाँ मैले 3 महिनाको एक्टिङ कोर्स पनि गरेँ र फेरि ब्याक भएँ नेपाल। अनि ब्याक टु वर्क, अब म्युजिक भिडियो एडहरू त आफ्नो ठाउँमा छँदैछ। मेरो सेकेन्ड फिल्म च्याम्पियन गरेँ र जुन अहिले अब पोस्ट प्रोडक्सनमा छ, रिलिजको कगारमा छ भनौँ न होइन। यसरी अब मोटामोटी मेरो जर्नी अहिले यहाँसम्म छ। अब लङ वे टु गो, अब कति अगाडि बढ्नु छ होइन, त्यो त धेरै बाँकी छ। तर यहाँसम्मको मेरो जर्नीलाई संक्षिप्तमा भन्नुपर्दा चाहिँ यसरी नै कन्क्लुड गर्छु होला। अब सर्भाइभलको कुरा छ नि, जहाँसम्म यही फिल्डमै लागेर गाडी चढेर घर बनाउने मान्छेहरू पनि मैले देखाएको छु होइन। यस्तो आफूले कति सक्सेसफुल हुन सक्यो त्यसले पनि म्याटर गर्दो रहेछ। मैले सकिनँ भनेर टोटल फिल्डलाई नै अब यहाँ इन्कम छैन, राम्रो कमाइ हुँदैन यस्तो कुराहरू भनेर आक्षेप लाउनुभन्दा पनि मैले सकिनँ भन्ने हिसाबबाट लिन्छु। मैले यति त्यो गर्न सकिनँ, मैले कति कमाइरहेको छु भन्ने कुरा होइन। किनकि मभन्दा धेरै एक्सट्रिमली धेरै कमाउने मान्छेहरू पनि मैले देखिरहेको हुन्छु, मभन्दा एकदम कम कमाउने कति पनि नकमाउने मान्छेहरू पनि देखिरहेको हुन्छु। अनि त्यो हिसाबले त्यो तपाईँको सक्सेस रेसियोले पनि डिटरमाइन गर्छ तपाईँले कति कमाउन सक्नुहुन्छ। र फेरि यो जुन मिडिया फिल्ड छ, ग्ल्यामर, मुभी, मोडलिङ यस्तो कुराहरू छन्, एकदमै इन्सेक्योर। यो नेपालमा मात्र होइन, संसारभरि नै यो एकदम इन्सेक्योर फिल्ड होइन। तपाईँ कति टिक्न सक्नुहुन्छ त्यो तपाईँलाई नै थाहा हुँदैन होइन। कुन बेला तपाईँ चिप्लिनुहुन्छ अथवा करियरबाट साइडलाइन हुनुहुन्छ। अझ मेरो साथीभाइहरूबिच हुने कुरा गर्दा चाहिँ इन्डस्ट्रीले कुन दिन तिमी हामीलाई छोड्छ थाहा छैन भन्छ कि उनीहरू। अब जुन दिन इन्डस्ट्रीले काम गराउन छोड्छ त्यो हामीलाई नै थाहा हुँदैन होइन। त्यो हिसाबले टोटल नेपाली फिल्म इन्डस्ट्रीमा हो हलिउड बलिउड बाहिरको इन्डस्ट्रीहरू हेरिकन त निकै कम कमाइ हुन्छ, तर पनि धेरै काम गर्नेहरू जो वर्षभरि नै बिजी हुन्छ, हप्ताभरि नै बिजी हुन्छ, उनीहरूले राम्रै कमाएर राम्रैसँग सर्भाइभ गरे पनि मैले देखाएको छु। त्यो हिसाबले सर्भाइभै गर्न सकिँदैन भनेर म त्यसरी चाहिँ भन्न चाहन्न होइन। तर पनि इन्सेक्योर फिल्ड हो। अब कुन दिनसम्म म यहाँ छु मलाई थाहा हुँदैन होइन। कहिलेसम्म मलाई मान्छेले काम गराउँछ, कहिलेसम्म मान्छेले मलाई मन पराउँछ, त्यो अनुसार नै हो तपाईँ टिकिरहने भनेको होइन। त्यो हिसाबले नेपाली फिल्म इन्डस्ट्रीमा सर्भाइभै गर्न गाह्रो छ भनेर चाहिँ म भन्न रुचाउँदिनँ त्यसरी चाहिँ।
फर्स्ट क्यामेरा फेस चाहिँ मैले एडको लागि गरेको थिएँ होइन। त्यो एडमा म सेन्टर क्यारेक्टर नै थिएँ होइन। त्यो हिसाबले क्यामेराको त्यो एक्टिङको अलिअलि मैले ट्रेनिङहरू लिए पनि मलाई क्यामेराको केही कुरा पनि नलेज थिएन होइन। तर उहाँले मलाई जसले एड खेलाउनु भएको थियो कञ्चन शाही, उहाँले चाहिँ ट्रेन पनि गर्नुभएको थियो मलाई, एक हप्ता जस्तो ट्रेनिङ दिनुभएको थियो, कसरी एक्टिङ गर्ने, क्यामेराको अगाडि के गर्ने, यस्तो कुराहरू चाहिँ मलाई एक हप्ता ट्रेनिङ दिएर मलाई फ्लोरमा लानु भएको थियो लिन चाहिँ। तर पनि उहाँले जब त्यो सर्टहरू खिचिरहनु भएको हुन्थ्यो, मलाई त उहाँले पहिला स्क्रिप्ट त सर यसरी सुनाउनु भएको थियो, तर क्यामेरामा त खिच्दाखेरि त कहाँको कहाँ कहाँको कहाँ गरेर खिचिँदो रहेछ, त्यो त मलाई थाहा थिएन। अनि के खिच्या होला, म एकदम सोचिरहेको हुन्थेँ के खिचिरहेको होला उहाँले, यस्तो त खिच्ने भनेको थिएन त, किन खिचेको, मेरो काँधमा क्यामेरा राखेर के खिच्या हो। अनि फेरि कहिले त्यो हुन्छ नि भन्नाले त्यो कुराहरूसँग चाहिँ म कन्फ्युज भइरहेको हुन्थेँ, केही पनि बुझ्दैन थिएँ भनौँ न फर्स्ट क्यामेरा फेस गर्दा चाहिँ। तर पछि जब एड हेरेँ नि, ए ए ए यो त्यतिखेर खिचेको यहाँ राखेर रहेछ, त्यतिखेर खिचेको ए यसो रहेछ भनेर त्यो हुन्छ नि, त्यसरी बुझ्दै अब चाहिँ अलिक धेरै नै बुझ्छु होइन। त्यो बेला चाहिँ त्यस्तो थियो फर्स्ट एक्सपिरियन्स। र नर्भसनेसको कुरा गर्दा चाहिँ अब अलिकति नर्भस चाहिँ थिइनँ म, किनकि त्यो 7-8 दिन मलाई उहाँले ट्रेनिङ दिएर अनि माहौलसँग घुलमिल गराइसक्नु भएको थियो, उहाँसँग म अलिकति कम्फर्ट हुन्छ नि, कम्फर्ट लेभल बिल्ड भइसकेको हिसाबले चाहिँ त्यति फर्स्ट क्यामेरा फेस चाहिँ त्यसरी चाहिँ त्यो चाहिँ सजिलो भएको थियो। त्यसै गरी म्युजिक भिडियोहरूमा पनि त्यही नै भयो। तर मुभीको फर्स्ट क्यामेरा फेस गर्दा चाहिँ अगेन मलाई स्क्रिन टेस्ट लिनुभयो शम्भु सरले, अनि त्यसपछि मलाई उहाँले वर्कसपमा राख्नुभयो। केही समय वर्कसपमा राखेर उहाँले कसरी डायलग बोल्ने, कसरी के गर्ने भनेर मलाई सिकाउनु हुन्थ्यो होइन। एकदमै त्यसमा चाहिँ बेसरी गाह्रो भयो। हुन त मैले सर्ट फिल्महरू अलिअलि गरिसकेको थिएँ, अलिअलि डायलग नबोलेको पनि होइन, तर मुभी भनेको त एकदम फेरि माइन्डमा के हुन्छ भन्दाखेरि एकदमै ठुलो चिज भनेर हामीलाई सानैदेखि मुभी भन्ने हुन्छ नि, त्यो भएको भएर पनि होला एकदमै मुभीमा अब फ्लोरमा जान ला म सक्छु कि सक्दिनँ भन्ने डर चाहिँ हरेक दिन भइरहेको थियो होइन। फ्लोरमा गएँ फर्स्ट दिन झन् त्यहाँ मुभीको क्यामेरा बाहेक अरू जर्नलिस्टहरू पनि आउनु भएको थियो होइन। एकदमै डराएको थिएँ म, एकदमै डराएको थिएँ, यतिसम्म डराएको थिएँ कि केही गर्नै नसक्ने हुन्छ नि। शम्भु सरले सर्ट बाई सर्ट मलाई सिकाइरहनु भएको थियो कि त्यस्तो गाह्रो भएको थियो फर्स्ट दिन। तर बिस्तारै कम्फर्ट बिल्ड हुँदै गएपछि पछि पछि म ब्याक टु नर्मल भएँ होइन। फर्स्ट दिनको मुभीमा काम गर्न चाहिँ निकै गाह्रो भएको थियो। हुन त सक्सेसफुल हुन धेरै बाँकी छ, there is long way to go भनेर मैले भनि पनि सकेँ होइन। कति स्टेप्सहरू चढ्नु छ, जस्ट बिगिनिङ हो हुन, तर पनि एक हिसाबले जुन कुराहरू बिलिभ थिएन मेरो फ्यामिलीहरूलाई, कसले गराउँछ, कोही छैन चिनेको मान्छे, यस्तो यस्तो हुन्छ नि, अब न थाहा नै छैन केही पनि, त्यस्तो फिल्डमा कसले तँलाई काम गराउँछ, यो खालको त्यो कुराहरू चाहिँ मैले प्रुभ गरिसकेँ। अब हुनसक्छ है, गऱ्यो भने हुनसक्छ भन्ने कुरा चाहिँ प्रुभ गरिसकेको छु मैले होइन। त्यो हिसाबले उहाँहरू अलिकति ममाथि चाहिँ कन्फिडेन्ट हुनुहुन्छ, अब यसले यतिसम्म गरिसक्यो भने फर्दर पनि यसले गर्न सक्छ भनेर कन्फिडेन्ट हुनुहुन्छ। तर पनि अब मिडिया फिल्डको इन्सेक्युरिटिज अब कुन बेला के हुन्छ थाहा हुँदैन, फेरि त्यो हिसाबले पनि उहाँहरू अब अरू विकल्पको लागि मलाई प्रेसर दिइरहनु भएको हुन्छ साथसाथमै। यदि मिडियाबाट मैले अब सोचेको लेभलमा पुर्याउन सकिनँ आफूलाई भने अभियसली मेरो अप्सन, सेकेन्ड अप्सन त मैले जुन सब्जेक्टमा मैले डिग्री हासिल गरेको छु त्यसमै नै हुन्छ, किनकि मेरो लागि सजिलो पनि हुन्छ। मैले त्यत्रो 5 वर्ष लगाएर पढेको कुराहरू मैले युटिलाइज गरेर फर्दर काम गर्ने त्यही नै हुन्छ होला मेरो सेकेन्ड अप्सन होइन। मैले भेटनरी डक्टरको रूपमा काम गरिरहेको हुन्छु होला जुन दिन मैले मिडिया छोड्नु पऱ्यो भने, अथवा छोड्नु परेन भने पनि मिडिया सँगसँगै मैले त्यो कुराहरूलाई फर्दर अगाडि लाने प्लानिङ पनि गरिरहेको छु। मैले भेटनरीको अब भेटनरी प्र्याक्टिसमा जाने अथवा फार्महरू खोल्ने के हुन्छ होइन, त्यो कुराहरू चाहिँ मैले अब बिस्तारै त्यो कुराहरूमा पनि हात हाल्ने मैले प्लानिङ गरिरहेको छु। र मिडिया कम्प्लिटली छोड्यो भने म त्यसमै कम्प्लिट लाग्छु, र मिडिया छोडिनँ भने पनि म सँगसँगै लिएर जान्छु होला सम्भवतः। नयाँ आउन चाहनेहरूलाई म त्यही भन्छु, आफूले अलिकति इन्डस्ट्रीको बारेमा बुझ्नुहोस्, आफूलाई अलिकति ट्रेनिङ दिनुहोस्। हुन त ट्रेनिङ दिएर पनि कति कुरा त फिल्डमै गएर सिक्नुपर्ने हुन्छ, तर पनि अलिकति स्टार्टिङमा धेरै गाह्रो नहोस् भनेर आफूलाई अलिकति ट्रेन गर्नुहोस् होइन। प्यासिनेट, अब प्यासिनेट हुनुहुन्छ भने आउनुहोस्। अब धेरै मैले भने नि म डिफ्रेन्ट हर्डल्सहरू पार गर्नुपर्ने हुन्छ होइन। तपाईँमा एकदम यो फिल्डप्रति प्यासिनेट हुनुहुन्छ, प्यासन छ, एकदम बर्निङ प्यासन हुन्छ नि, त्यो कुराहरू छ भने तपाईँ राम्रो गर्न सक्नुहुन्छ होइन। त्यो हिसाबले त्यही हो, आफूलाई ट्रेन गर्नुहोस्, प्रिपेयर गर्नुहोस्, इन्डस्ट्रीको बारेमा बुझ्नुहोस्। केही मिठा केही नमिठा कुराहरू मैले यहाँमा सेयर गरेँ। यहाँ अहिलेसम्म मलाई यहाँहरूले हेरिदिनु भयो, कति कुराहरू मन पऱ्यो होला, कति कुरा मन परेन होला।
तैपनि हेरिदिनु भयो, त्यसको लागि thank you so much. त्यसै गरी लाइक नेपालले मलाई यहाँसम्म बोलाएर सम्भवतः पहिलोपल्ट मैले यति धेरै कुराहरू सेयर गर्दैछु मान्छेहरूसँग, अरूसँग, पब्लिकसँग। त्यही हिसाबले likenepal.comलाई पनि हृदयदेखि नै thank you so much भन्न चाहन्छु। यहाँहरूले भने हेर्दै गर्नुहोला लाइक नेपाल।
मिडियाको क्षेत्रमा कहिलेसम्म टिक्न सकिन्छ भन्ने कुरा आफैलाई नै थाहा हुँदैन। यो क्षेत्रमा आउन चाहने जो कोहीले पनि यो क्षेत्रको बारेमा जानकारी राखेर, ज्ञान हासिल गरेर र बढीभन्दा बढी रुचि भएको खण्डमा मात्र आउनलाई उनी सल्लाह दिन्छन्। अर्कोचोटि फेरि हामी यस्तै कलाकारहरूको जिन्दगीको बारेमा कुराकानी गर्न तपाईँहरू सामु आउने नै छौँ। त्यतिखेरसम्म हेर्दै गर्नुहोला likenepal.com। Likenepal.com, leading the global entertainment.